नेपाली क्रिकेट फ्यान क्लबबाट क्रिकेट खेल्यो फर्स्ट टाइम होइन, त्यहाँबाट तिम्रो यहाँको नेसनल क्रिकेटमा ब्रेक थ्रु भयो। त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि को यो जर्नी र यो एकदमै ठुलो परिवर्तन त आएको छैन तैपनि होइन, एउटा स्टार्ट मात्र हो। How do you see it, कसरी हेर्छौ यो सबै यात्रालाई?
First of all, thank you for coming होइन। खुसी लाग्छ अभियसली। म नेपालमा फर्स्ट टाइम आएको थिएँ। मेरो ड्रिम चाहिँ नेसनल टिमबाट खेल्न थियो होइन, तर जस्तो जस्तो खेल्दै गएर नेपालले भनौँ न ठुल्ठुलो अचिभमेन्टहरू अचिभ गरिराख्यो होइन। त्यसपछि चाहिँ अभियसली अब आइपिएलहरू, लिग्सहरू हामीले बढी हेरिरहेको थियौँ। अब कहीँ न कहीँ लाग्थ्यो कि हामी पनि डिजर्भ गर्थ्यौँ होइन, तर ड्रिम हो, अब देख्न सकिन्छ। तर अब सोचेको थिएन कि यति छिटो पुरा पनि हुन्छ होइन। जस्ट स्टार्टिङ हो, अब फर्स्ट टाइम खेल्न गइरहेको छु र न्यू एक्सपिरियन्स र नयाँ टिम र जसलाई मैले टिभीमा हेरिरहेको थिएँ प्लेयर, उनीहरूसँग खेल्दाखेरि चाहिँ I hope धेरैभन्दा धेरै कुराहरू सिक्न पनि मिल्छ। र उहाँ गएर यो भन्न मिल्दैन कि म बेस्ट दिन्छु कि दिँदैन, पर्फर्मेन्स हुन्छ कि हुँदैन, बट मैले आफ्नो साइडबाट जति पनि अहिलेसम्म हार्डवर्क गरेको छु त्यसले गर्दा चाहिँ मलाई लाग्छ केही न केही राम्रो हुनेवाला छ होइन। अब यसलाई पोजिटिभ लिएर नै अघि बढ्छु।
कतिको अपर्च्युनिटी कतिको आउँछ जस्तो लाग्छ खेल्नको लागि, प्लेइङ इलेभेनमै खेल्नको लागि?
यो अब चाहिँ मैले डिसाइड गर्न मिल्दैन किनकि त टिम अब म्यानेजमेन्ट होइन, कोच अब क्याप्टनले डिसाइड गर्ने हो। उहाँ गएपछि अब के कस्तो सिचुएसन हुन्छ, किनकि मैले तिनवटा म्याचदेखि सरी फर्स्ट 3 गेम मेबी मैले मिस पनि गर्छु होला। अनि त्यसपछि टिमको के सिचुएसन हुन्छ होइन, अब क्याप्टनलाई के चाहियो, कोचलाई के चाहियो होइन। अब त्यो टिम जोइन गरेपछि चाहिँ मेबी मलाई लाग्छ कि डिसाइड गर्छ। अनि let's see, I hope कि मलाई चान्स पनि पाउनु छ अनि राम्रो पनि गर्छु।
डिसिप्लिन हुनलाई कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ यो सब कुराहरू हात पार्नको लागि? डिसिप्लिन इन the sense आफ्नो रुटिनहरू हुन्छ नि, फुड हेबिटदेखि लिएर फिजिकली फिट राख्ने आफूलाई र डेडिकेसन दिने कतिको इम्पोर्टेन्ट छ, यसले पनि कतिको रोल प्ले गर्यो जस्तो लाग्छ?
मलाई के लाग्छ भने रिजल्ट कहिले पनि आफ्नो हातमा हुँदैन, पर्फर्मेन्स पनि आफ्नो हातमा छैन, तर हजुरको हातमा के छ उसमा फोकस गर्नु पर्यो होइन। अब 5 इयरदेखि नेपाल टिमबाट खेलिरहेको छु र फर्स्ट 2 इयर त मलाई थाहा पनि छैन एज ए क्रिकेट प्लेयरलाई कसरी आफूलाई बिल्ड गर्ने हो होइन। फर्स्ट 2 इयरमा यत्तिकै खेलिराखेँ, आफ्टर that अब कोचहरू नयाँ आउनुभयो अनि ट्रेनरहरू आउनुभयो, उहाँले चाहिँ ट्रेन कसरी गर्ने, पेस बोलरको ट्रेनिङ एक्स्ट्रा हुन्छ, उनीहरूको फुडदेखि लिएर स्लिपिङ टाइम चाहिँ एकदमै एक्स्ट्रा हुन्छ, के के खानुपर्छ के के खानु पर्दैन होइन। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ एभ्री डे र एभ्री सेकेन्ड सिक्दै जाने हो होइन। अब जति पनि यहाँसम्म मैले सिकेको छु त्यो चाहिँ अब भनौँ न नेपालमा जति पनि सुभाष सर हुनुभयो या फिर पहिला पुबुदु सर हुनुहुन्थ्यो होइन, अब टिम क्याप्टन भयो, सिनियर प्लेयरहरूसँग सिकेको थियो। तर त्यो लेभलमा, त्यो हाई लेभलमा चाहिँ अब तिनी क्रिकेट प्लेयरले कसरी पर्फर्मेन्स गर्छ होइन, तिनीहरूको मेन्टली के हुन्छ प्लानिङहरू र फिजिकली कसरी आफूलाई रेडी पार्छ होइन। उहाँ गएर अब टिमलाई जोइन गरेपछि र अब टिम भएपछि चाहिँ अभियसली सबै सँगै बस्छ होइन, कुराहरू हुन्छ अनि अब ट्रेनर पनि हुन्छ होला, उसँग बसेर धेरैभन्दा धेरै कुरा सेयर पनि गरिन्छ अनि धेरै धेरै कुरा सिक्न पनि सिकिन्छ। अब होप कि राम्रो होस् होइन, जति पनि कुरा सिकेर आउँछु त्यो अभियसली नेपाल टिमसँग पनि सेयर गर्छु।
जस्तो 5 इयर्स खेल्नुभयो नेसनल टिमबाट, फर्स्ट टाइम यो टिमको लागि क्वालिफाई गर्नुभएको, छनौट हुनुभएको छ होइन, यसले तपाईँको खेल करियरमा कस्तो अर्थ राख्छ?
क्रिकेट र पर्फर्मेन्स कन्फिडेन्ट हो अभियसली। अब म नेपालमा खेलिरहेको थिएँ एपिएल, डिपिएल, पिपिएल होइन, अब बाहिर गएर हजुर खेल्दाखेरि चाहिँ अभियसली एउटा इन्टरनेसनल लेभलको लिग खेल्दाखेरि चाहिँ कन्फिडेन्ट लेभल अभियसली बढ्छ होइन। अनि त्यो पर्फर्मेन्समा र एउटा प्लेयरलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
जब तपाईँ ड्राफ्टमा पर्यो भन्ने एउटा थाहा पाउनुभयो, कस्तो रियाक्सन थियो, के अनुभव भयो तपाईँलाई, सेयर गरिदिनुहोस् न।
ड्राफ्टमा अब एक वर्षदेखि जुन एजेन्ट हुन्छ उहाँले आफ्नो काम गरिरहेको हुनुहुन्थ्यो, यता मैले पनि आफ्नो काम गरिरहेको थिएँ। त्यो अब हातमा पनि हुँदैन, समटाइम पिक हुन्छ, समटाइम हुँदैन होइन। अब बढी नसोचिकन आफ्नो काम गरिरहेको थिएँ, किनकि अब मेरो फर्स्ट प्रायोरिटी चाहिँ अब T20 qualify छ, उसमा फोकस गरिरहेको थिएँ र उसैको लागि प्लान पनि गरिरहेको थिएँ, प्र्याक्टिस पनि गरिरहेको थिएँ। र सडनली अब क्यानाडा भनौँ न उसमा चाहिँ मलाई पिक गर्यो होइन, एकदमै खुसी लाग्यो। र यस्टरडे र आजमा मेरो कन्फिडेन्ट अभियसली हिजो 80% थियो भने आज 100%।
सन्दीपले कम्पनी गर्छ उता क्यानाडामा होइन, कस्तो हुन्छ त यो दुईजना नेपाली सँगै जाँदाखेरि अनि एउटै टुर्नामेन्ट खेल्दाखेरि अनि अलिकति एकदमै डिफ्रेन्ट कन्टिनेन्ट हो होइन, र डिफ्रेन्ट टुर्नामेन्ट हो, कम्पिटिसन डिफ्रेन्ट हो, कस्तो हुन्छ त यो दुईजना सँगै जाँदाखेरि?
अभियसली एकदमै राम्रो छ हुन्छ, किनकि एज अ प्लेयर हामी सँगै खेलिरहेको छौँ। अझ हजुरले यहाँ देख्नुभएको छ, कहीँ न कहीँ सन्दीप र रमन दाईको एकदमै ठुलो हात छ, किनकि उहाँले नै एजेन्टसँग कन्ट्याक्ट गराउनु भयो। प्लस अब मेरो त धेरै लाइक कोचहरूसँग प्लस प्लेयरहरूसँग धेरै कन्ट्याक्ट छैन त्यो लेभलको होइन, तर स्यान्टी भनौँ न 1-1.5 वर्षदेखि रेगुलर खेलिरहेको छ अनि राम्रो राम्रो कोच भनौँ या क्याप्टनहरूसँग एकदमै कन्ट्याक्ट छ। उसले सबैसँग कुरा गरेर भनौँ न जे होस् स्टार्टिङ भइराखेको छ। मेबी फ्युचरमा अझै प्लेयरहरू पनि देख्न सक्नुहुन्छ हजुरले।
यो छनौट भएपछि टिममेट्सबाट अनि रिलेटिभबाट, फ्रेन्डहरूबाट कस्तो रियाक्सन पाउनुभयो?
अभियसली एकदम ठुलो कुरा हो, लाइक नेपालबाट सेकेन्ड प्लेयर जो खेल्न गइरहेको छ, त्यसले गर्दा सबैजना खुसी थिए। र लाइक मेरो फादर साहबलाई चाहिँ हल्का लाइक आइडिया छैन कि उहाँ यति ठुलो लिग खेल्न गइरहेको छ। बुवालाई चाहिँ त्यति आइडिया छैन, किनकि मेरो बुवालाई लाग्छ इन्डिया टिम र आइपिएल सबभन्दा ठुलो चिज हो। I hope फ्युचरमा आइपिएल पनि खेलौँ अनि बुवालाई त्यति खुसी पनि लागोस्।
सन्दीपले केही भनिदिउ न, यो अब सायद 7th or 8th tournament हुँदैछ तिम्रो होइन, कस्तो महसुस भइरहेछ अहिले?
नर्मलै छु। सरी, अहिले अलिक घाँटी बसेछ। सो एउटा फेरि अपर्च्युनिटी, नयाँ टिम टोरन्टो नेसनल्स। सो म आफूभन्दा पनि अहिले दाइको लागि एकदम धेरै ह्याप्पी छु, किनभने अब मेरो एउटा चाहना थियो कि अब नेपालबाट म लगायत अरू पनि प्लेयरहरू आओस्, खेलोस् होइन। अब त्यो एउटा चाहिँ जुन मैले एउटा भनौँ न एउटा मेन्टालिटी चेन्ज गरेको थियो सबैको, अब सायद अझै धेरै चेन्ज हुनेवाला छ, किनभने एउटै प्लेयर लगातार खेलिरहेको थियो, अब एउटा प्लेयर अझै थप्यो। आउने बेलामा हामी हाम्रो तर्फबाट जे हुनसक्छ हामी पुस गर्छौँ र जति धेरै प्लेयरहरू हुन्छ तिनीहरूलाई अब अगाडि बढाउँदै जान्छौँ र जति धेरै हुन्छ उहाँहरू पनि नेक्स्ट लेभलमा खेल्न पुगुन् होइन। अनि त्यो एक्सपोजर, त्यो वातावरण, त्यो एटमोस्फियर जे पनि हुन्छ त्यहाँको त्यो एक्सपोजरहरूलाई चाहिँ आफूले चाहिँ एब्जर्ब गर्न सकोस् सबै प्लेयरहरूले। अब त्यही नै हो।
कस्तो छ त एक्सपेक्टेसन अब उता गएर, अब नयाँ टिम हो क्यारे होइन, अब आइपिएल पछिको फ्रेन्चाइज टुर्नामेन्ट हुँदैछ, आफ्नो पर्फर्मेन्सलाई लिएर चाहिँ के छ त फिलिङहरू, एक्सपेक्टेसन के छ?
अब त्यो अघि नै दाइले भने जस्तो पर्फर्मेन्स भनेको हाम्रो हातमा हुँदैन। Sometime it might be your day, sometimes अब हुन पनि सक्दैन होइन। हजुरले राम्रो बल फाल्दा पनि like you'll get hit for six, अनि नराम्रो बलमा पनि विकेट लिनुहुन्छ होइन। सो पर्फर्मेन्स आफ्नो हातमा हुँदैन, हजुरले आफ्नो दिनु भनेको 100% नै हो। So sometimes it works, sometime it doesn't होइन। सो अब जति हुनसक्छ आफूले अहिलेसम्म यति अब खेलिसक्यो, यति क्रिकेट, यति एक्सपिरियन्स छ, त्यो सबै चाहिँ एप्लाई गर्ने हो त्यहाँ गएर। सो अब त्यही नै हो, राम्रो गरौँ।
सन्दीप, आफू चाहिँ अब एसोसिएटबाट चाहिँ फर्स्ट पिकमा नाम आएको थियो हिजो होइन, ड्राफ्टमा हुँदाखेरि चाहिँ अब एसोसिएट क्रिकेट नै चलेको नामहरूभन्दा आफू अगाडि आउँदाखेरि चाहिँ कस्तो लागिरहेको छ? फर्स्ट पिक हुँदा चाहिँ
त्यस्तो केही छैन, अगाडि आउँदा नि पछाडि आउँदा नि अब पिक नै हुने हो त्यहाँ गएर होइन। सो अब त्यो के अब फर्स्टै ड्राफ्टमा फर्स्टै राउन्डमा नाम आउनु भनेको राम्रो नै हो, किनभने अब त्यो भनौँ न अब सायद त्यो एउटा त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिइसकेको छु होला सायद कि उहाँहरूलाई अब पहिलो भनौँ न आफ्नो रोजाइ नै सन्दीप लाग्छ होला। सो अब होप अब आउने टाइममा अब म लगायत अब हुन्छ नि अब सबै प्लेयरहरू जति पनि नेपालबाट जानुहुन्छ, सो उहाँहरू पनि सबैको फर्स्ट रोजाइ होस्। अनि wishing a good luck to Sompal दाई अब यो टुर्नामेन्टको लागि।
आफूलाई अब ग्लोबल स्टारको रूपमा अगाडि ल्याइसकेको छ होइन, अब पहिला चाहिँ एउटा पार्टिसिपेसन की हुन्छ नि, अहिले चाहिँ पर्फर्मेन्स फ्याक्टर पनि हुनुहुन्छ, कतिको प्रेसर फिल भइरहेको छ यसको लागि चाहिँ?
छैन, प्रेसर चाहिँ म त्यस्तो केही लिँदैन, किनभने अब it will not decide your life पुरै होइन। अब हजुरको लाइफमा धेरै अपर्च्युनिटिजहरू आउँछ, हजुरको लाइफ नै अब क्रिकेट मात्रै नै लाइफ छैन होइन। So it's a basic thing कि अब हजुर जति इन्जोय गर्नुहुन्छ पर्फर्मेन्स त्यति नै राम्रो हुन्छ। सो किनभने अब यति धेरै खेलिसक्यो, अहिले नै आएर डरायो भने काम हुँदैन।
सन्दीप, अघि आफै भन्यो अब अरू प्लेयरहरूको लागि नि ढोका खोल्नलाई सजिलो हुन्छ भनेर, यसमा पर्फर्मेन्स चाहिँ कतिको की रोल प्ले गर्छ? यो दुवैजना नेपाली प्लेयरहरूले त्यहाँ गएर पर्फर्मेन्स गर्दाखेरि कतिको की रोल प्ले गर्छ जस्तो लाग्छ? Okay, we can tap other players from Nepal as well भनेर चाहिँ।
See, you saw the believe अहिले होइन। अब म खेलिरहेको थिएँ, अब खेल्दा खेल्दै अब राम्रो पर्फर्मेन्स दिएर होला सायद उहाँहरूले अब एउटा अझै प्लेयर हामीले नेपालबाट थप्न सकौँ भनेर चाहिँ उहाँहरूले बिलिभ देखायो। र अब सोमपाल दाई जसरी अहिले सेलेक्ट हुनुभयो, अब I think अब म लगायत दाईको I'm pretty much sure कि दाईले एकदम राम्रो गर्नुहुन्छ त्यहाँ गएर चान्स पाएपछि। सो उहाँले गरे पनि एउटा अझै बिलिभ के हुन्छ भने अब जसरी हामी फर्गेट अबाउट अस होइन, अब जसरी हाम्रो नेपाल टिम नै अहिले खेलिरहेको छ, everybody is watching, everybody is looking after अब कन्ट्री होइन। सो त्यसले गर्दा चाहिँ के एउटा पोजिटिभ मेसेज जान्छ कि अब नेपालमा एउटा मात्रै होइन कि दुईवटा मात्रै होइन कि अब सी अब लास्ट टाइम हामी T20 tournament खेल्दा पनि अब सी the way Avinash बोहराले राम्रो पर्फर्मेन्स गरेको होइन। So there are lot of more talent नेपालमा, तर अलि टाइम लाग्छ, अलि समय लाग्छ, किनभने अब भनौँ न राम्रो कुराको लागि समय नै लाग्दो रहेछ होइन। मैले पनि सुरुमा तिन चार भनौँ न तिन चारवटा लिगहरूमा चाहिँ आफ्नो नाम पठाएँ, तर पिक भएको थिएन। सो त्यही हो, अब टाइम लाग्छ, तर हामीले आफ्नो तर्फबाट दिने पर्फर्मेन्स दिन्छौँ र त्यो बिलिभ चाहिँ अहिले जति छ त्योभन्दा नि अलि त्यो भनौँ न डबल होस्।
योभन्दा अगाडि यो फ्रेन्चाइज लिगहरू खेल्न जाँदै गर्दा तपाईँले हामीले सोध्ने इन्टरभ्यूहरूमा मेरो यो उपस्थितिले अरू प्लेयरहरूलाई पनि एउटा अपर्च्युनिटीको बाटो खोल्छ, ढोका खोल्छ भन्नुभएको थियो होइन। एउटा त सक्सेस भयो, कतिको प्रोसेसहरूमा के कस्तो भएको थियो? सोमपालले पनि भन्नुभयो भर्खरै स्यान्डी अनि रमन दाईले चाहिँ ठुलो हेल्प गर्नुभएको थियो, कस्तो हेल्प गर्नुभयो?
See, when you reach to the top level होइन, हजुरले गर्न सक्ने भनेको एउटा सानो सहयोग मात्रै हो होइन। मेरो चाहिँ त्यस्तो केही पनि त्यति ठुलो केही हात पनि छैन, अब सब दाइको मेहनत नै हो होइन। किनभने अब मेहनत नभएको भए, यति राम्रो ट्यालेन्ट नभएको भए हामी कसैको लागि भन्न पनि सक्दैनौँ होला। So whatever he deserve is deserving right now. अनि सो I hope अब जो सबैको एउटा विश्वास जुन अहिलेसम्म भनौँ न अब सोमपाल दाइमाथि छ, त्यो विश्वासमाथि उहाँहरूले चाहिँ एकदम राम्रो नै पर्फर्मेन्स गर्नुहुन्छ।
लास्ट टाइम पनि खेल्नुभएको होइन, अब अहिले चाहिँ अर्को टिमसँग तपाईँ अब चाहिँ अनुबन्धित हुनुभएको छ, टिमसँग ह्याप्पी हुनुहुन्छ? आफूले रोजेकै टिम अथवा के छ टिमसँग चाहिँ?
म यति ध्यान दिँदैन यो कुराहरूमा, जुन टिममा खेलायो त्यही टिममा अब भनौँ न यो अब नेसनल टिम बाहेक चाहिँ जता पनि हजुरले खेल्नुहुन्छ त्यो सबै अपर्च्युनिटी हो हजुरको लागि र how you can build yourself as a good person र हजुरले आफूलाई कसरी एउटा राम्रो क्रिकेटरको रूपमा माथि उठाउनुहुन्छ त्यो नै एकदम ठुलो कुरा हुन्छ। सो जुनै टिममा खेले पनि कुरा चाहिँ एउटै नै हुन्छ।